किशोर खतिवडाजी आफै चाहिँ आउनु भएन, मलाई जहाँसम्म लाग्छ। उहाँसँग जोडिएको महिला जो हुनुहुन्थ्यो, तर यसरी छताछुल्ल पारेर मैले उसको जुम्रा हेरिदिन्थेँ रे, मैले रक्सी खुवाइदिन्थेँ रे, यसरी नआएको भए हुने होइन। अब हाम्रो पल शाहले ठाउँ ठाउँमा फेरि राम्रो काम गरिरहेछ, ए कलाकारले यो पनि त गरिरहेछ भन्ने न्युज पनि आएछ। त्यही चर्चित मात्रै नहोस्, प्रेम गीतले साँच्चीकै रिलिज गरेर साँच्चीकै सफलता पाओस् भन्ने म शुभकामना दिन चाहन्छु। हाम्रो बोइलर नायिकाहरूले पनि राम्रै काम गर्नुभएको छ, नायकहरूले पनि राम्रै काम गर्नुभएको छ।
कुरा होइन दाइ, तपाईँलाई चाहिँ बाल्यकालको एकदम मेमोरेबल इन्सिडेन्ट अहिलेसम्म बिर्सन नसक्ने, आफ्नो घर परिवारलाई सुनाइराख्ने टाइपको इन्सिडेन्ट याद छ कि त्यस्तो सेयर गर्न मन लाग्ने?
छ बाल्यकालमा मलाई साइकल चढ्न एकदम रहर लाग्थ्यो। त्यो साइकल चढ्ने क्रममा चाहिँ यो सानो ठिमीको ओह्रालोमा साइकल चढ्दा म साइकलको त्यो क्यारेजमाथि उक्लेको थिएँ होइन। एउटा सम्झिन मन लाग्ने, उक्ली क्यारेजमाथि टेकी खुट्टाले टेकेर फेरि ओर्लिँदा, अब अहिले त जुत्ता लाएको छ देखाउन मिलेन होइन, मेरो खुट्टा चाहिँ त्यो साइकलको रिङभित्र छिरेर चाहिँ मेरो कुर्कुच्चा पुरै निक्लेको, जस्तो मेरो कुर्कुच्चाको एउटा टुक्रो छैन अहिले पनि होइन, त्यो सबै निक्लेको थियो। त्यो निक्लेपछि चाहिँ मलाई चाहिँ तुरुन्त मेरो मामाले चाहिँ मलाई हस्पिटल, वीर हस्पिटल त्यति बेला लानुभयो होइन। त्यो घाउमा पट्टी बाँधेर मलाई यसरी काँधमा हालेर वीर हस्पिटलमा ट्याक्सी रोकेर इमर्जेन्सीमा बाटो क्रस गर्न लाग्यो, अर्को एउटा गाडीले मेरो मामालाई हानिदियो होइन। म चाहिँ काँधमा थिएँ, म ढ्याप्प खसेँ, एक त कुर्कुच्चा छैन काटिएको, ड्याममा खसेको, फेरि यहाँ टाउको फुट्यो फेरि है तिनै। अनि यहाँ मेरो खत पनि छ, टाउकोमा भित्र गइयो, यहाँ टाँका लाउने काम भयो, सबै भयो, यहाँ टाउकोमा ब्यान्डेज नै बाँधियो होइन, यहाँ यसरी ब्यान्डेज बाँधिदिएँ, टाउकोमा खुट्टामा लगाएँ, त्यहाँबाट निक्लेको मात्रै थिएँ होइन। एउटा आइसक्रिम बेच्दो रहेछ कि, अनि मलाई आइसक्रिम खान मन लाग्यो भने मामाले हुँदैन यस्तो बेला भन्दा खान्छु भनेर म रुनी भएको, ट्याक्सीको ढोका खोलेर चाहिँ फेरि गएर ट्याक्सीमा डिएममा एकै दिनमा 3टा एक्सिडेन्ट भएको थियो होइन। यो चिज चाहिँ म कहिले पनि बिर्सिन्न। त्यो अब त्यति बेला दुखाइ भयो, अहिले चाहिँ एकैचोटि त्यस्तै त्यो गर्दा त्यो चिज चाहिँ मलाई अब अहिले पनि सम्झिन सक्छु, त्यो अहिलेको खतहरूले गर्दाखेरि।
सोभित सर, तपाईँ सामाजिक सञ्जालमा एकदमै एक्टिभ हुनुहुन्छ, केही भयो भने पनि एकदम स्ट्याटस लेख्ने, त्यो बारे एकदम बोल्नेमा पनि तपाईँ पर्नुहुन्छ होइन। आजभोलि सामाजिक सञ्जाल केले तातिएको छ भन्ने कुरा पनि तपाईँलाई थाहा नै होला, थाहा छ कि थाहा छैन हजुरलाई?
सामाजिक सञ्जाल तात्तिएको छ, तात्तिरहेको छ, जस्तो हाम्रो किशोर खतिवडाको केसले गर्दा, सचिनको केसले गर्दा, सबले गर्दा तात्तिएको छ। बेला बेला तात्तिनु नि पर्छ होइन भने दर्शकलाई इन्टरटेनमेन्ट के त, यही तात्तिएको भएर युट्युबहरूको कन्टेन्टबाट पैसा कमाइ भइरहेछ, कम्पनीले पैसा कमाएको छ। त्यसले गर्दा किशोर खतिवडा जस्तो, सचिन जस्तो, राजेन्द्र खड्गी जस्तो चाहिँ बेला बेलामा आइराख्नुपर्छ, जसले गर्दा धेरैजनाको घर परिवार पालिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसमा चाहिँ हजुर के भन्नुहुन्छ? अब यो हुन्छ नि, जयकिशन बस्नेतजीले पनि फलोअप गर्नुभएको छ, पक्कै पनि हेर्नु भएको होला।
जयकिशनलाई त फाइदा भएको छ किशोर खतिवडाले गर्दा। यसपालि महिनाको 3 लाख रुपियाँ आउँदैछ त्यसलाई यो मोबाइल टिभीबाट। यस्ता किशोर खतिवडा त जयकिशनलाई धेरै जन्मिराख्नुपर्छ जस्तो लाग्छ। कमसेकम त्यसको आधी सेयर सम्पत्ति त हामी भागभन्डा भएको छैनौँ होइन। त्यो जयकिशनले त्यो यसरी कमाउँदाखेरि चाहिँ मेरो आधी अंशले त भन्न पाइन्छ नि त बेला बेला।
पक्कै पनि। र तपाईँलाई के लाग्छ, अब उहाँ एउटा नायक हुनुहुन्छ होइन, तपाईँ एउटा प्रोड्युसर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, तपाईँको नजरबाट हेर्नुपर्दा यसरी अब उहाँ नायकको हिसाबले यसरी मिडियामा आइराख्नु भएको छ, उहाँको पर्सनल कुराहरू आइरहेको छ, उहाँको कारणले त कतिवटा नायकहरूमा पनि त मान्छेहरूले हेर्ने नजर अलिकति चेन्ज हुनसक्छ, फरक पर्न सक्छ। तपाईँको यसमा चाहिँ भनाइ के छ आफ्नो, के लाग्छ हजुरलाई चाहिँ?
यसमा भनाइ के छ भने जस्तो किशोर खतिवडाजी आफै चाहिँ आउनु भएन, मलाई जहाँसम्म लाग्छ। उहाँसँग जोडिएको महिला जो हुनुहुन्थ्यो उहाँलाई अब के तरिकाले उहाँहरूको दोस्ती यारी भयो आफ्नो ठाउँमा होला, तर यसरी छताछुल्ल पारेर मैले उसको जुम्रा हेरिदिन्थेँ रे, मैले रक्सी खुवाइदिन्थेँ रे, यसरी नआएको भए हुने होइन। पहिला चाहिँ सबै कुरो सम्झिने, सुम्पिने र तोड परेपछि चाहिँ यही चिजमा चाहिँ पब्लिसिटी पाउनलाई दुनियाँको यसरी नआएको ठिक हुन्थ्यो होइन। यदि कुनै चित्त नबुझाए पनि व्यक्तिगत रूपमा किशोरजीलाई राखेर भनेको भए पनि हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ हरेक मान्छेको एक एउटा माइनस पोइन्ट हुन्छ, त्यो कुनैबाट फिल्म लाइन कहीँ पनि अछुतो चाहिँ हुँदैन। तर यसमा चाहिँ किशोरजी आएको होइन कि किशोरजीलाई तानियो, त्यो बहिनी के नाम त थाहा छैन, उहाँलाई पनि चर्चित हुने मौका, त्यसले गर्दा उहाँ आउनुभयो। त्यसले गर्दा एकदम घटिया घटिया शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ, त्यो चाहिँ एकदम घिनलाग्दो शब्दहरू। म जुम्रा हेर्थेँ रे, यस्तो गर्थेँ रे, उस्तो गर्थेँ रे, यतिसम्म नभए हुन्थ्यो। त्यसले गर्दा किशोर खतिवडा तल गयो होइन कि त्यो नानी चाहिँ आफू नाम कमाउन किशोर खतिवडाको नाम जोडेर आफू चाहिँ तल गए जस्तो लाग्यो होइन। कि मलाई चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ, किनभने किशोर खतिवडा त्यति नराम्रो मान्छे पनि होइन र अहिलेसम्म ऊ फिल्म लाइनमा आएको 10-11 वर्षको एज अ नायकको रूपमा विवादमा तानिएको मान्छे पनि होइन जस्तो लाग्छ किशोर खतिवडा चाहिँ मलाई।
यो कुराले चाहिँ नेपाली फिल्मी क्षेत्रको व्यक्तिहरू पनि हुनुहुन्छ होइन, उहाँ स्वयं एक कलाकार होइन, कलाकारहरू as a whole Nepali film इन्डस्ट्रीलाई चाहिँ कस्तो इम्प्याक्ट पर्ला यो कुराले?
यस्तो छ, कोही मान्छेबाट असर हुन्छ नि, कोहीबाट प्लस पनि भएको छ। जस्तै किशोरजीको यो काण्डले गर्दा केही कलाकारहरू यस्ता हुँदो रहेछन् भनेर न्युज आएछ भने अब हाम्रो पल शाहले ठाउँ ठाउँमा फेरि राम्रो काम गरिरहेछ, ए कलाकारले यो पनि त गरिरहेछ भन्ने न्युज पनि आएछ। राम्रो नराम्रो त भइहाल्छ होइन, नराम्रोले अलिकति असर हुन्छ भने फेरि राम्रोले त्यसलाई ढाकछोप गरेर माथि पुगेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब चाहिँ नेपाली फिल्मी क्षेत्रको अलिकति कुराकानी गरौँ होइन। अब यो महामारीको कुरा सँगसँगै अब लागिराख्नु भएको छ डिरेक्टर, कलाकार सबै होइन, एकमुष्ट रूपमा कलाकार चाहिँ अगाडि बढिराख्नु भएको छ। अबको फिल्मी क्षेत्र चाहिँ कस्तो होला दाइ, के लाग्छ तपाईँलाई?
र तपाईँले पनि फिल्म एउटा निर्माण के डिरेक्ट गरिरहनु भएको छ, डाँडाको बरपिपल होइन, एक्ज्याक्टली मेरो नाम शैली होला नि अब त। सो के हुँदैछ यसको चाहिँ?
यसको काम नि हुँदैछ, असर त भइहाल्छ चलचित्र क्षेत्रलाई होइन। तपाईँले भने जस्तो अझ एक वर्ष नेपाली चलचित्र चाहिँ माथि आउला जस्तो छाँटकाँट छैन, अझ एक वर्ष यसले धकलेको छ नेपाली चलचित्रको लागि होइन। यही बिचमा अब जस्तै मैले एउटा डाँडाको बरपिपल भन्ने चलचित्र गर्दैछु, त्यो चाहिँ किन गर्दैछु नि, त्यो कुनै आम प्रोड्युसरहरूले गरेको फिल्म होइन, एउटा म्युजिक कम्पनीले गरेको हो। म्युजिक कम्पनीको बाटो छ हलमा देखाउने, हलमा नभए ओटिटीमा जस्तै डिस होम, मेरो टिभी, भाइनेट, स्काई टिभी, नेट टिभी सबैतिर आइरहेछ प्लेटफर्म, अनि उहाँहरूको आफ्नो च्यानल पनि छ, त्यसबाट पनि देखाउने उहाँहरूको प्लानिङ हो। त्यसले गर्दाखेरि मैले डाँडाको बरपिपल डाइरेक्सन गर्दैछु, हलको मात्रै भर परेर होइन। तर यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शक चलचित्र निर्माताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जतिले फिल्म बनाइराख्नु भएको छ, एक वर्षसम्म तपाईँहरू फिल्म बनाउने कल्पना पनि नगर्नुहोस्, सोच्दा पनि नसोच्नुहोस्। यो एक वर्ष तपाईँहरूले फिल्म बनाउने कुनै निर्माताले सोच्नुहुन्छ भने त्यो पैसा सिधै डुब्ने हो, र कुनै निर्देशकले बनाऊ भन्छ भने त्यसले तपाईँलाई फसाउन खोजेको छ भनेर बुझ्नुहोस् भन्न चाहन्छु म चाहिँ। यदि नर्मल मान्छेले फिल्म बनाउँदै हुनुहुन्छ भने, अब म्युजिक कम्पनीले आफ्नो बाटो छ त्यहाँ बनाउनु भिन्दै कुरो, नर्मल मान्छेहरूले चाहिँ एक वर्ष फिल्म बनाउनु चाहिँ बेकार हो, र कोही निर्देशकले बना भन्छ भने कल्पना गर्नुहोस् त्यसले तपाईँलाई फसाउँदैछ भन्न चाहन्छु म चाहिँ।
Okay, thank you so much Sobhit sir. र तपाईँलाई आगामी दिनको लागि बेस्ट विसेस। तपाईँको फिल्म अब सुटमा गइरहेको छ अहिले होइन, कहिलेबाट लाग्छ चाहिँ हजुरलाई पनि थाहा छैन होला सायद।
अब सुटमा चाहिँ अब 22 गतेबाट एउटा गीत चाहिँ हामीले गरिसक्यौँ र 22 गतेबाट यसको कन्टिन्यू हामी सुटिङ गर्दैछौँ।
गरिसक्नु हजुर।
वैशाख 22 गतेबाट शिव श्रेष्ठ, गौरी मल्ल, सलोन बस्नेत, रुबिना थापा, राजीव जङ बस्नेतदेखि लिएर सबै कलाकारहरू हामीले भटाभट फाइनल गर्दैछौँ। यसले गर्दाखेरि चाहिँ हामी अझ अगाडि बढ्ने काम छँदैछ। फेरि पनि भन्छु, चलचित्र बनाउँदाखेरि धेरै सोचेर बनाउनुहोस्, एक वर्ष चाहिँ तपाईँहरूलाई अत्यन्त गाह्रो छ पनि भन्न चाहन्छु म।
Thank you so much sir.
Okay दाइ, जाँदा जाँदा एउटा प्रश्न गर्न चाहिहालेँ मैले होइन। प्रेमगित 3ले पनि हिन्दी डबमा चाहिँ मुभी ल्याउनु भएको छ होइन, एकदम लागिराख्नु भएको छ। अरू पनि मुभीले हिन्दी डब गर्नु चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ?
अब हिन्दी डब प्रेम गीतले गरिरहेछ थ्रीले, त्यो अत्यन्त राम्रो काम हो। हुन त चलचित्र क्षेत्रमा मैले एज अ डाइरेक्सन गर्न थालेको लगभग 26-27 वर्ष भयो। यो बिचमा लगभग 40-50वटा फिल्मले चाहिँ हिन्दीमा बिक्यो, हिन्दीमा डबिङ भयो, अब रिलिज हुँदैछ भनेर, जस्तै एकचोटि बाटोमुनि फुल हिन्दीमा बिक्यो भनेर दुनियाँ प्रेस मिट गरेर मिडियाहरू गएर पब्लिसिटी गरेका थिए। कुनै फिल्मले यस्तो गरे, आजसम्म हिन्दीमा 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 भनेर 25औँ 30औँ फिल्मले घोषणा गरेर मिडियाबाजी गरेर प्रचारमा आएर फोकस भएर चाहिँ चर्चित भइसक्नु भएको छ। त्यही चर्चित मात्रै नहोस्, प्रेम गीतले साँच्चीकै रिलिज गरेर साँच्चीकै सफलता पाओस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यसमाथि सन्तोष सेन भनेको चलचित्र क्षेत्रमा केही गरौँ भनेर आएको मान्छे हो। यसले गर्दाखेरि सन्तोष सेनमा एउटा चलचित्रप्रति सिरेखनी छ। त्यसले गर्दा जुन आजभन्दा 25औँ 26औँ चलचित्रले मिडियाबाजी मात्रै गरे त्यो मात्रैमा सीमित हुँदैन सन्तोष सेन जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दा अब प्रेम गीतबाट चाहिँ आशा गरौँ अर्को एउटा नयाँ मार्केट पनि थपिन्छ भनेर।
Okay, thank you so much तपाईँको विचारको लागि।
धन्यवाद तपाईँहरूलाई। यो कार्यक्रम हेरिराख्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि नमस्कार र फेरि पनि भन्न चाहन्छु, कोभिड छ, बच्नुहोस्, सुरक्षित हुनुहोस्, तर काम चाहिँ नछोड्नुहोस् भन्न चाहन्छु।
भूपेन्द्रजी, सोभितजी दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद।
धन्यवाद सबैजनालाई।
के छ हालखबर, आराम हुनुहुन्छ?
एकदम ठिक छ र नववर्षको ढिला भए पनि सम्पूर्ण दर्शकवृन्दहरूमा शुभकामना भन्न चाहन्छु अझ विशेष गरेर।
ओके, कसरी चल्दैछ जिन्दगी यो बिचको पिरियडमा? अझ लकडाउन हुने कुरा पनि छ होइन, एकदम यो कोरोनाको महामारी होइन, अझ फिल्म क्षेत्रको अलिकति कुरा उठाइदिनुहोस् न, कसरी चल्दैछ यो रिलेटेड?
पहिला भूपेनजी भन्नु नि त कसरी चल्दैछ?
फिल्मको त अब मभन्दा दाइलाई बढी थाहा छ, तर एज अ हामी चाहिँ अब विशेष गरी फिल्म नचल्दाखेरि चाहिँ म चाहिँ बढी अहिले म्युजिक भिडियोहरूमा चाहिँ बढी इन्भल्भ छु। किनभने फिल्म अब एक वर्षमा होइन, 6 महिनामा 3 महिनामा गरिराख्नु पनि यो चाहिँ अलि जीविका चाहिँ चल्नको लागि चाहिँ अलिक सजिलो भएको कारणले म्युजिक भिडियोमा व्यस्त छु म चाहिँ अहिले।
ओके।
अब मेरो कुरा गर्दा अब हुन त लकडाउन पछिल्लो एक वर्षदेखि नै हामीलाई अलिकति गाह्रो भएको थियो, तर त्यो बिचमा नि अलिकति व्यस्तता चाहिँ बढ्यो मेरो सिरियलहरूमा, स्टुडियोमा, आफ्नो स्टुडियोमा र एउटा फिल्म पनि गराएँ यो बिचमा एउटा लक्ष्मी पूजा भन्ने, यसैमा व्यस्त भयो नि। अब लकडाउन हुने हल्ला त छ, यसले सबलाई पिरोलिहाल्छ। अब हेरौँ अगाडिको पाटो के हुन्छ, अब त्यसमै भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, भूखण्डजीले डिरेक्सन गर्नुभएको म्युजिक भिडियो चाहिँ आज रिलिज हुने तयारीमा रहेको छ र हामी प्रोग्राममा छौँ विशेष त होइन, केही भनिदिन चाहनुहुन्छ?
हजुर हजुर
बधाई छ तपाईँलाई फर्स्ट अफ अल त, के भन्न चाहनुहुन्छ यो गीतको बारेमा?
हजुर, धन्यवाद। यो गीत चाहिँ हामी सैलुङ भन्ने ठाउँ छ जुन चाहिँ लमजुङको घले गाउँ अलिकति तल पर्छ होइन, यो खोला सतर गाउँपालिका एउटै पर्छ। यसको लेखक चाहिँ हाम्रो अमेरिकामा बसोबास गर्नुहुने प्रेम गुरुङ हुनुहुन्छ। उहाँ आफै सर्जक पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, गुरुङ फिल्मको एउटा स्टार हुनुहुन्छ नायक। अनि उहाँको गाउँ हो। विशेष मेरो डाइरेक्सन तेजेन्द्र गुरुङको सङ्गीत, हाम्रो रचना रिमाल बहिनीले चाहिँ गाउनुभएको छ होइन। अनि तेजेन्द्र गुरुङजीले नै, उहाँ सोल्टीले नै तपाईँको एरेन्ज पनि गर्नुभएको छ। म्युजिक भिडियोमा चाहिँ हाम्रो पुनम गुरुङ हुनुहुन्छ, त्यसपछि एज अ गेस्ट आर्टिस्टमा हाम्रो उर्मिला गुरुङ पनि हुनुहुन्छ। र विशेष अब कोरस भाइ बहिनीहरू एकदम राम्रो तरिकाले हामीले चाहिँ सैलुङ गाउँमै गएर त्यो भागको चाहिँ एउटा ब्युटिनेस क्याच गरेर उकालो ओह्रालो होइन गरेर त्यहाँको जुन रहनसहनका कुराहरूदेखि लिएर एउटा त्यहाँको जे सांस्कृतिक माहौल छ, जे बसोबास छ, त्यसलाई चाहिँ हामीले प्रेजेन्ट गर्ने प्रयास गरेका छौँ। आज 4 बजे चाहिँ यो ठ्याक्कै रिलिज हुँदैछ।
ओके, अरू गीतमा तपाईँले पक्कै पनि म्युजिक भिडियो पनि गरिसक्नु भएको छ होइन, अरू म्युजिक भिडियो भन्दा चाहिँ यो म्युजिक भिडियोमा गर्दाखेरि चाहिँ डिरेक्सन गर्दाखेरि कस्तो फरकपन पाउनुभयो तपाईँले?
फरक किन छ भने यो चाहिँ हामीले डाँडा काँडामा हिँड्दै कहिले खोला पुग्नुपर्ने, किनभने यसको त यो धार्मिक महत्त्व के छ भने एज अ डकुमेन्ट्री हिसाबले चाहिँ यसको ब्युटिनेस चाहिँ के छ, कहाँबाट चाहिँ उ गर्दा चाहिँ, किन हाम्रो प्रायः जस्तो गाउँठाउँहरू चाहिँ तपाईँको उकालो ओह्रालोमा अलिकति होइन डाँडामा भएको नामै सैलुङ होइन, यतापट्टि दोलखाको सैलुङ त तपाईँको 100वटा थुङ भएको कारणले गर्दाखेरि सैलुङ भएको, हाम्रो यो एउटा यतापट्टिको छुट्टै छ। त्यो भएको कारणले चाहिँ हामी हिँडेको हिँडेकै गर्नुपर्ने होइन, अलि राम्रोसँग चाहिँ काम गर्न लाइट हेर्नु पऱ्यो। तपाईँलाई थाहा छ हाम्रो सेक्टरमा धेरै लाइटहरू बोकेर जाँदाखेरि नि नसकिने होइन। अनि आर्टिस्ट एज अ नै भनौँ अब गाउँमा भएको भए भयो त्यो, जस्तै पुनम बहिनीहरू उनीहरू पोखरामा बसिरहेको अलिकति बोइलर होइन, अलिक एक्सर्साइज त्यो नगरेकाहरू, अनि त्यो गर्दाखेरि एज अ टिमै भनौँ न, हाम्रो आफ्नै टिम पनि काठमाडौँको हावापानी र त्यहाँको अलिकति फरक हुनसक्छ। जे होस् सबैले मिहिनेत चाहिँ गर्नुभएको छ, सबैले दुःख पनि पायौँ। या त फेरि सैलुङ गाउँमा स्वागत सत्कार चाहिँ एकदम भव्य भयो, खानपानमा कुनै पनि समस्या भएन होइन। उहाँहरूले चाहिँ जुन म्यानेजमेन्ट गर्नुभयो एज एकदम राम्रो तरिकाले स्वागत सत्कार गर्नुभयो, बिदाई पनि त्यस्तै गर्नुभयो। आज हामी फेरि यहाँ अब रिलिज कार्यक्रममा छौँ, यो पनि भव्य हुँदैछ होइन। त्यही भएर यो एउटा विशेष अनुभव अरू जसरी प्रोफेसनलसँग मात्रै नजोडिकन योसँग चाहिँ भावना पनि जोडिएको छ। त्यसैले मैले जहाँसम्म लाग्छ यो त तपाईँहरूले भन्ने कुरा 4 बजे रिलिज भएपछि कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
ओके, सोभितजी चाहिँ स्पेसल गेस्टको रूपमा आइपुग्नु भएको छ तपाईँ आज होइन, कस्तो लागिरहेछ दाइ?
हजुर,
अझ आजको कुरा भन्दा नि अझ विशेष त स्पेसल गेस्टहरूको रूपमा तपाईँहरू पुगिराख्नुहुन्छ होइन, त्यो मान सम्मान होइन जसरी उहाँहरूले गरिराख्नुहुन्छ, कस्तो लाग्छ दाइ तपाईँलाई चाहिँ?
होइन, गीत त मैले हेर्न पाएको थिएँ, एडिटिङमा हेरेको थिएँ, अत्यन्त राम्रो छ। र नयाँ कुरो भूपेन्द्रबाट थाहा भयो, यसको नायिकाहरू चाहिँ बोइलर हुनुहुन्छ भनेर होइन। बोइलर नायिकाहरूले राम्रै गर्नुभएको छ यसमा है।
भनेको मतलब अलि लोकल तरिकाले त एक्सर्साइज हुन्छ नि, उकालो ओह्रालोमा हिँडेको होइन।
लोकल होइन, नयाँ शब्द आयो जस बोइलर नायिकाहरू रहेछ, यो राम्रै कुरा आयो होइन। जस बोइलर नायिकाहरूले राम्रै काम गर्नुभएको छ यसमा र यसको भिडियो पनि उहाँले राम्रो खिच्नु भएको छ, अत्यन्त राम्रो मैले हेरेको छु।
दाइ डाइरेक्सन गरे खिचे होइन फेरि।
उहाँले डाइरेक्सन प्लस यसमा चाहिँ हाम्रो मोसन स्टुडियोबाट हाम्रो जुन समीर मियाले कलर गर्नुभयो, हाम्रो गौतम राज खड्का, हाम्रो बन्दे प्रसादले एडिटिङ गर्नुभयो होइन।
भिएफएक्स गर्नुभएको छ।
यो सबै मिलेर उहाँ मात्र होइन कि सबैजना मिलेर चाहिँ त्यो सैलुङ गाउँलाई राम्रो देखाएको जस्तो लाग्यो मलाई, किन मैले चाहिँ हेर्ने मौका पाइसकेँ र यो कार्यक्रममा आउँदा दर्शकहरूले गीत हेरिसक्नु हुनेछ, नभए हेर्नु भए पनि हुनेछ होइन। जस उहाँहरूले चाहिँ मेहनतले अत्यन्त राम्रो गीत गर्नुभएको छ, डाइरेक्सन गर्नुभएको छ हाम्रो भूपेन्द्रजीले पनि, हाम्रो बोइलर नायिकाहरूले पनि राम्रै काम गर्नुभएको छ, नायकहरूले पनि राम्रै काम गर्नुभएको छ।
सोभितजी, तपाईँ अहिलेसम्म सैलुङ पुग्नु भएको छ कि छैन?
म सैलुङ चाहिँ पुगेको छैन, अब घलेगाउँ चाहिँ पुगेँ, अब त्यो सैलुङ घुम्ने मौका पाएको छैन, घलेगाउँ चाहिँ मजाले घुमेको छु। यो गीत हेरेर चाहिँ सैलुङ चाहिँ एकचोटि पुगौँ पुगौँ जस्तो लागेको छ, किनभने अत्यन्त राम्रो लोकेसनहरू देखाएको छु मैले उनीहरूलाई भनेको पनि थिएँ। मैले चाहिँ
सैलुङको बारेमा पर्टिकुलर तपाईँलाई के के थाहा छ?
मलाई केही थाहा छैन त्यहाँको बारेमा, खालि त्यो भिडियो हेर्दा ठाउँ चाहिँ अत्यन्त राम्रो लाग्यो। उहाँहरूले जुन खोलाहरू त्यो डाँडाहरू जसरी खिच्नु भएको छ होइन, त्यो हेर्दा चाहिँ अत्यन्त राम्रो लाग्यो मलाई चाहिँ।
ओके, हामी यो सैलुङको कुरा गर्दाखेरि चाहिँ गाउँठाउँकै कुरा गरिरहेछौँ होइन। सोभितजी, तपाईँ कहाँ जन्मिनु भएको खासमा?
म जन्मेको पर्सुती गिरेमा, थापाथली।
मतलब आफ्नो गाउँ?
ए गाउँ त मेरो थानकोट हो होइन, बाल्यकाल मेरो सिनामङ्गलमा बित्यो, जन्म चाहिँ पर्सुती गिरे थापाथलीमा।
ओके, त्यो बाल्यकालमा गाउँठाउँमा कसरी रमाउनुहुन्थ्यो अलिकता त्यो सम्झना?
म सम्झना छ किनभने म बाल्यकाल मेरो बितेको सिनामङ्गल एयरपोर्टमा, तर त्यो गाउँ थियो त्यति बेला। अहिले न महानगरपालिका भयो, म जन्मिँदा त्यो चाहिँ सिनामङ्गल गाविस भनेर थियो होइन। जुन बागमतीको खोलामा पौडी खेल्थ्यौँ, त्यो सङ्लो पानी एकदम राम्रो थियो होइन। सिनामङ्गल भनेको एउटा पुरा टिपिकल गाउँ थियो त्यति बेला होइन। जस मलाई याद छ किनभने अत्यन्त रमाइलो थियो, एउटा भनौँ न खुल्ला वातावरण, त्यो चिजहरू चाहिँ अब अहिले मिस त गर्छौँ, तर गाउँ
माछा मार्नुहुन्थ्यो दाइ?
बागमतीमा माछा चाहिँ मारेन। माछा मार्दा चाहिँ मेरो मामा घर छ आग्रा भन्ने, धादिङको आग्रा खोला भन्ने होइन, बसेरी होइन, त्यहाँ चाहिँ खुब माछा मार्ने काम चाहिँ भइरहेको थियो। त्यहाँ चाहिँ जस गाउँले परिवेश चाहिँ मलाई अत्यन्त मनपर्छ। अहिले पनि धेरै ठाउँमा म पुगिरहेको चाहिँ हुन्छु, धेरै ठाउँमा।
ओके भूपेन्द्रजी, तपाईँ निकै व्यस्त पनि हुनुहुन्थ्यो होइन, तपाईँको थोरै समय लिएर चाहिँ केही कुराकानी गऱ्यौँ, तपाईँ जान सक्नुहुन्छ र हामी चाहिँ अब
हजुर हजुर, हुन्छ हुन्छ, हस्। तपाईँहरूलाई चाहिँ हामीले अब यो मेरो सैलुङ गाउँमा चाहिँ एज अ मिडिया कोअर्डिनेटर त हाम्रो कुमार सर हुनुहुन्थ्यो, उहाँको मार्फत अथवा तपाईँहरू हामीले पर्सनली बोलाउँदा आइदिनु भयो। यहाँहरू सबै टिभी जति के अरे मिडिया पार्टनर अथवा मिडियाकर्मी साथीहरू हुनुपर्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much, तपाईँ जान सक्नुहुन्छ।
हस्, thank you.